अब हामी भोलि चाहिँ यो ठाउँबाट टाटा बाई बाई हुने हो होइन। ल गाइज, ग्राउन्ड चाहिँ कम्प्लिट हुन सकेन, बजेट सकिसकेछ। जम्मा 7 लाखको बजेट रहेछ। 7 लाखकोले के पुग्ने, यत्रो खाल्टो पुर्दा पुर्दा 3 दिन लाग्यो यो खाल्टो मात्रै पुर्नलाई। बजेट सक्यो आजबाट होइन। मैले मेसिन पनि उता माथि पछाडि लैसकेँ, त्यो माथि छ मेसिन पनि माथि पुऱ्याइसकेको छु। माथि यता देख्न सक्नुहुन्छ यस्तो छ, पानी परेर हिलै हिलो सबै। आम्मामा लास्टै गाह्रो भयो काम गर्न नि है, मेसिन दबेको दबेकै। यो छेउमा माटो अझै पुगेको छैन। स्टेप चाहिँ बवाल बनेको छ त्यता। यता पनि अझै एउटा, यो एउटा म बसेको भयो, एउटा यो तलको, अनि अर्को यो तलको, अनि त्यो तल चाहिँ खेल खेल्ने हो मैदान, फुटबल ग्राउन्ड। ल यस्तै छ, काम चाहिँ भयो तर क्लियर चाहिँ भएन है। अब अर्को वर्ष फेरि बजेट पारेर अनि बल्ल क्लियर हुन्छ काम चाहिँ। यी मेसिन चाहिँ यताबाट लिएर आएको, अहिले यताबाट उक्लिन सकेन, अनि यताबाट अर्को बाटो खनेर आएको। यताबाट स्वाट्ट बाटो खनेर यताबाट ठाडै माथि मेसिन चाहिँ रोडमा पुगिसक्यो। म चाहिँ एक्लै हो है, फेरि काम गर्ने चाहिँ जहिले नि एक्लै हो ढुक्क पारामा। त्यो दाइहरू आउँदै हुनुभयो अरे, भर्खरै फोन गरेको। ल ल त्यहीँ बस्दै गर म आइहाल्छु, एकछिन बस्दै गर म आइहाल्छु भन्नुभएको थियो। त्यही भएर म चाहिँ यहाँ यसो एउटा भिडियो बनाउँ बरु भनेर अनि चट्ट लाएर मोबाइल झिकेँ, झरेँ त्यसपछि तल। हेर्नु गाइज, मान्छे उक्लिन नसक्ने ठाउँमा ठाडो उकालोमा मेसिन उक्लिन्छ, कति पावर हुन्छ होला है यसको। आमामा यस्तो बाटोमा नि यसरी दनन चढिदिने क्या, एकछिन हिँड्ने बित्तिकै सास बढिहाल्छ यार। ल यता हुस्सु चाहिँ बवाल लाग्छ कि फेरि जति बेला नि आमामा जता हेऱ्यो भने क्या बादलमाथि हिँडिरहेको छु जस्तो फिल बनाउँछ यार। खतरा है गाइज, खतरा छ ल। अब हामी भोलि चाहिँ यो ठाउँबाट टाटा बाई बाई हुने हो होइन। हामी यो ठाउँबाट कहाँ गइन्छ भन्दाखेरिमा अब लाजुङ डाँडाथोकतिर गइन्छ गाइज। अब काम गर्दै जाने हो मजासँग। ऊ त्यहाँ त दुई तिनवटा बाबुहरू फुटबल खेलिरहेको रहेछ घरमै। ल गाइज।